कहिलेकाहीँ कस्तो हुन्छ भने लामो समयसम्म यदि हामीले मोबाइल ब्याङ्किङ एप युज गरेका छैनौँ भने त्यस्तो अवस्थामा लगइन गर्दाखेरि लगइन गर्न सकिँदैन। म देखाउन चाहन्छु, यहाँनिर मसँग योनो नेपाल एसबिआई ब्याङ्क रहेको छ। यसको मोबाइल ब्याङ्किङमा मैले जब लगइन गर्न खोज्छु, यहाँनिर देखाउन चाहन्छु, इन्टर एमपिन भनेको छ। जस्ट मैले फेस लगइन गर्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ भनेको छ, "Dear customer, your login is disable, please contact branch for further information" भनेर यहाँ मेसेज आइरहेको छ। तपाईँले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। यो तरिकाको मेसेज तपाईँको स्क्रिनमा पनि आएको हुनसक्छ। यदि तपाईँले पनि यस्तै तरिकाबाट मोबाइल ब्याङ्किङ एपमा लगइन गर्न सकिराख्नु भएको छैन भने आजको यो भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई सबै तरिका सिकाउने छु कि कसरी तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ एपमा फेरिबाट रिलगइन गर्न सक्नुहुन्छ। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब नर्मल्ली मोबाइल ब्याङ्किङ एपमा लगइन गर्न नसक्ने अवस्था कुन बेलामा आउँछ भने यदि तपाईँले लामो समयबाट आफ्नो मोबाइल ब्याङ्किङ एपको थ्रु कुनै पनि ट्रान्जेक्सन गर्नुभएको छैन, लेनदेन गर्नुभएको छैन भने त्यस्तो अवस्थामा तपाईँले फेरिबाट लगइन गर्न खोज्दाखेरि यस्तो समस्या आउँछ। यसलाई हामीले समाधान गर्न सकिन्छ त्यही मोबाइल एपको थ्रु। जस तपाईँले पनि जुनसुकै मोबाइल ब्याङ्किङ एप युज गरे तापनि त्यो एप्लिकेसन ओपन गर्नुहोला। ओपन गर्दा बित्तिकै फ्रन्टमा एमपिन र बायोमेट्रिक भनेको हुन्छ। यहाँनिर हामीले आफ्नो फिङ्गर प्रिन्टको थ्रु वा फेस आइडीको थ्रु लगइन गर्न सक्छौँ वा एमपिन राखेर लगइन गर्न सक्छौँ। तर यसरी लगइन हुन नसकेको अवस्थामा तपाईँले यहाँनिर अप्सन देख्न सक्नुहुन्छ युजर आइडी, यसमा टच गर्नुहोला। यहाँ आइसकेपछि तपाईँले के गर्नुहोला भने यहाँ एउटा अप्सन दिएको छ कान्ट लगइन भन्ने, जस्ट तपाईँले यसमा टच गर्नुपर्ने हुन्छ। अब तपाईँले हेर्नुभयो भने यहाँनिर भनेको छ फरगट लगइन क्रेडेन्सियल भनेको छ। हामीले यो सबै कुरा बिर्सेका छौँ र अहिले रिसेन्टली हामीले यसमा फेरिबाट कन्टिन्यू गरेर अगाडि बढ्नुपर्ने हुन्छ। कन्टिन्यूमा टच गर्नुहोला। अब यहाँनिर नेक्स्ट स्क्रिनमा युजर आइडीमा आएको छ। मोबाइल ब्याङ्किङ एप लगइन गर्दाखेरि जुन युजर आइडी हामीले यहाँ राखेका थियौँ त्यो राख्नुपर्ने हुन्छ। यो मैले नेपाल एसबिआई ब्याङ्कको थ्रु देखाइरहेको छु, तपाईँकोमा थोरै फरक पनि हुनसक्छ, तर तपाईँले मैले बताएको तरिका फलो गर्नुभयो भने त्यहाँनिर पनि काम गर्छ। जस्तै मैले तपाईँलाई अर्को एकाउन्टमा देखाउन चाहन्छु। यहाँनिर आरबिबी डिजिटल संसार रहेको छ, यसमा मैले टच गर्छु। यहाँ टच गरेपछि मैले स्किप गरिदिन्छु। स्किप गरेपछि हेर्न सक्नुहुन्छ फेस आइडी आएको छ, माथि हेर्न सक्नुहुन्छ युजर आइडी आएको छ। यसैमा तपाईँले टच गर्नुपर्ने हुन्छ र यहाँनिर टच गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ माथि मोबाइल नम्बर र पासवर्ड भनेको छ। तर तपाईँले यहाँनिर गर्नुपर्ने काम भनेको के हो भने तल हेर्न सक्नुहुन्छ भनेको छ register, activate account or forgot password हो। यसमा टच गरेर फर्दर तपाईँले सबै इन्फर्मेसन प्रोभाइड गर्नुपर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ फरगट पासवर्ड छ र एक्टिभेट एकाउन्ट छ। यदि तपाईँले पहिलोपटक एक्टिभेट गर्न चाहनुहुन्छ भने एक्टिभेट एकाउन्टमा क्लिक गर्नुहोला, तर यदि तपाईँ फरगट गर्नुभएको छ भने त्यस्तो अवस्थामा यसमा टच गर्नुहोला। इन्टर your mobile number भनेको छ। अब मोबाइल नम्बर राखेर फर्दर एसएमएसमा एउटा कोड जान्छ, त्यसैको थ्रु तपाईँले सेन्ड गर्नुभयो भने यहाँनिर रिसेट गर्न सक्नुहुन्छ। अब म तपाईँलाई एसबिआईको देखाउन चाहन्छु। अब जस्ट मैले एसबिआईको युजर आइडी राखेको छु, तपाईँले पनि यस्तै युजर आइडी राखेर कन्टिन्यूमा टच गर्नुहोला। अब हेर्नु सक्नुहुन्छ नेक्स्ट स्क्रिनमा enter the one time password भनेको छ। एउटा ओटिपी तपाईँको मोबाइलमा मोबाइल ब्याङ्किङको थ्रु आउँछ, त्यही राख्नु होला। ओटिपी राख्दा बित्तिकै हेर्न सक्नुहुन्छ अटोमेटिक अगाडि प्रोसेसमा बढेको छ र यहाँ भनेको छ न्यू पासवर्ड। अब तपाईँले के गर्नु होला भने अब नयाँ पासवर्ड सेट गर्नु होला। जस्ट तपाईँले एकदमै स्ट्रङ पासवर्ड राख्नु होला। तल हेर्न सक्नुहुन्छ भनेको छ एटलिस्ट 8 क्यारेक्टर, 8 क्यारेक्टर राख्नु होला, जसमा तपाईँले स्पेसल लेटर, क्यापिटल लेटर सबै राखेर जस्ट सबमिटमा टच गर्नु होला। जस्ट हामीले पासवर्ड चेन्ज गरिसकेका छौँ। "Dear customer, password set successfully" भनेको छ। अब जस्ट हामीले लगइन गरौँ। जस्ट मैले युजर आइडी सेक्सनमा युजर आइडी र भर्खरै चेन्ज गरेको पासवर्ड राखेको छु। लगइनमा मैले टच गर्छु। केही समय प्रोसेस गर्छ। जस्ट हेर्न सक्नुहुन्छ इन्टर वान टाइम पासवर्ड भनेको चाहिँ एउटा पासवर्ड आउँछ। ओटिपी कोड राख्दा बित्तिकै जस्ट यो फर्दर अगाडि बढ्छ र हामी लगइन हुन्छौँ। यहाँ हेर्न सक्नुहुन्छ लगइन भइसकेका छौँ। म देखाउन चाहन्छु यहाँनिर हाम्रो ब्यालेन्स पनि सो भइरहेको छ। हो, यस्तो तरिकाबाट तपाईँले पनि मोबाइल ब्याङ्किङ एपमा लगइन गर्न सकिराख्नु भएको छैन भने मैले बताएको तरिका फलो गरेर सजिलैसँग लगइन गर्न सक्नुहुन्छ। अघि नै म लगइन गर्न सकिरहेको थिएन, अहिले मैले फेरिबाट आफ्नो युजर आइडीलाई रिसेट गरेको छु र फेरिबाट म लगइन गर्न सफल भएको छु। यस्तो तरिकाबाट तपाईँले पनि कुनै पनि बेलामा मोबाइल ब्याङ्किङ एपमा लगइन गर्न सकिराख्नु भएको छैन भने मैले बताएको यो तरिका फलो गर्नुहोला, सजिलैसँग लगइन गर्न सक्नुहुन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.